आज म हाम्रो नेपालीहरूलाई मनपर्ने नेपाली सिन्कीको रेसिपी लिएर आएकी छु। सिन्की लिएकी छु, आलु लिएकी छु, भट्ट लिएकी छु। तेल राखेँ। अब म उतार्छु। मेथी राखेँ। लसुनको पेस्ट चलाउँछु। लसुनको पेस्ट राखेँ। अब म प्याज र दुईटा खुर्सानी राखेँ। आधा चम्चा बेसार राखेँ। मैले अदुवा, लसुन र दुईटा रातो खुर्सानी पेस्ट बनाएको राखेँ। अब म आलु राख्न गइरहेकी छु। नुन राखेँ। एकछिन चलाएपछि अब म 5 मिनटको लागि छोप्न गइरहेकी छु। 5 मिनट नै भइसकेको छ। अब म यसलाई निकाल्दैछु। हाम्रो यस्तो भएको छ। अब म टमाटर राखेँ। भुटेको जिरा एक चम्चा अलिकति राखेँ। अब फेरि एकछिन 2 मिनट जस्तो छोप्न गइरहेकी छु। 2 मिनट नै भइसकेको छ। अब यस्तो भएको छ। अघि मैले भिजाएर लिएकी छु। यो सिन्की राख्न गइरहेकी छु। अब यसलाई चलाऊँ। अघि राखेको भट्ट पनि राख्न गइरहेकी छु। अब हामी यसलाई हाई फ्लेममा अब हामी 5 मिनट जस्तो पकाउन गइरहेका छौँ। 5 मिनटमा म हेर्नेछौँ। धनियाँ राखेँ। अब म सर्भ गर्न जाँदैछु। डिलिट गर्दै। आलु सिन्की र भट्टको रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।